गुरुकुलबाटै सबै परिवर्तन हुन्छ भन्ने कुरा भाषण नि सुनियो, प्रवचन पनि सुनिन्छ धेरै ठाउँ, तर यो पहल किन भएन?
तर त्यो विभाग बनाउन संरचना बनाउन कोही लाग्नु भएको छैन।
मेरो प्रश्न एकदम नितान्त यहीँनिर।
अब यो सोध्नु के अब यो भन्दा भन्दा के भने कुरा गर्दै गयो अलिकति लामो जान्छ होइन। अब के हो भने यो कुरा गरियो, मैले भने अवसर पनि पाएको होइन। म 47 सालमा होइन परिवर्तन भयो, पहिलो शिक्षा आयोगमा पनि मैले काम गरेँ। त्यसपछि 53 सालमा गएर उच्च शिक्षा राष्ट्रिय आयोग बन्यो, त्यसमा पनि अब त्यस बेलाका महानुभावहरूको अब दृष्टि परेर म त्यहाँ पनि बसेर काम गरेँ। यसरी कुरा गर्दा सबैजना तयार। मैले भने नेपालको शिक्षामा नेपाली संस्कृति, नेपाली पहिचानको एउटा पत्र, हाम्रो यहाँ कति भाषा छ, यत्रो सानो देश छ, यति सानो देश छ, यति थोरै जनसङ्ख्या छ, तर हाम्रो विविधता दुनियाँमा कहाँ छ हेर्नुहोस् त। किन भयो आजको हामी हाम्रो यो पुरानो हजारौँ लाखौँ वर्ष पुरानो संस्कृतिमा यति तालमेल छ। यहाँको कसैको भन्नुहोस्, भारतमा सबै विधर्मीले शासन गर्यो लामो समयसम्म, विदेशीको शासन गर्यो, त्यसले गर्दा आफ्नो मौलिकता सिद्ध्यायो। अहिले त उनीहरूले के भने उनीहरूलाई अब म यो अलिकति स्वाभिमानको कुरा पनि गर्छु। भारतीयहरूलाई आफ्नो चाहिँ के भने मौलिकता सिद्ध्या उनीहरूलाई पञ्चायन पूजा गर्ने जानकारी पनि छैन। जतिसुकै विश्वगुरु भनौँ न, हामी पञ्चायन पूजा गर्ने कसको? हाम्रो यो देशको पूजा हो, हाम्रो यो विश्वको पूजा हो, हाम्रो यो शरीरको पूजा हो। हाम्रो शरीरमा पाँचवटा चिज त छन्, अरू त केही छैन। छ त कि माटो छ, कि वायु छ, कि तेज तत्त्व छ, कि जल तत्त्व छ, होइन? यिनै पाँच चिज भनेर शरीर बन्यो। त्यही पाँच चिजको पूजा पञ्चायत, त्यो भनेपछि संसारको पूजा भयो। यथा पिण्डे होइन तथा ब्रह्माण्डे, ब्रह्माण्ड र पिण्डमा त केही पनि फरक, यो हाम्रो शरीर ब्रह्माण्ड केही फरक छैन। अब उनीहरूले हनुमानको पूजा गरे सिद्धियो, सन्तोष हुँदा त अहिले सन्तोषी माता पूजा गरे पूजा सिद्धियो, अथवा कसैले शिवजीको पूजा गरेर सिद्धियो, कसैले विष्णुको पूजा गरेर सिद्धियो। हामी त पञ्चतत्त्वको पञ्चायनको पूजा गरेर
अहिले पनि साँच्चै भन्ने हो भने
त्यो चाहिँ हाम्रो परम्परा कायम छ। तर यो कुरा यस्तो कुरा भन्दा त्यसमा नेपाली पहिचान, यहाँ कति भाषा छन् भन्नु त, 100भन्दा बढी भाषा छन् नेपालमा, यत्रो मुलुक भनेर हुन्छ? त्यो सही कति भाषा छन् त्यो नै थाहा छैन। मैले प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, म पञ्चायतको अध्यक्षको नाताले मैले भने उहाँकै अगाडि, मैले उहाँ तपाईँले कुनै अमुक सम्मत चाहिँ राष्ट्रिय सम्मत हो भन्नुभयो, सरकारले निर्णय गर्यो। हुन त त्योभन्दा पहिलाका प्रधानमन्त्रीले गर्नुभएको थियो, त्यो त्यसमा मेरो गर्नु छैन, मेरै सिफारिस गरेको। वास्तवमा म कहाँ आयो त्यो समुदाय, मैले सिफारिस गरेँ राष्ट्रिय मान्यता दिनुपर्छ। तर त्यसको उद्देश्य के गर्नुभएको छ तपाईँले? त्यो सम्मतको बारे तपाईँलाई अनुसन्धान गरेर केही अनुशीलन कसैले गरेको छ? गरेको छैन। त्यसको र अरू सम्मतको के तालमेल छ तपाईँलाई थाहा छ? त्यो गराउनु पर्यो भनेर भने चान्सले पहिलो म वक्ता हो, दोस्रो वक्ता फेरि उहाँलाई हतार उहाँले बोल्नु, मैले भट्टराईजीको कुरा त सुने, हामी गर्छौँ भन्नुभयो, अहिलेसम्म गरेँ। कति संवत्सर छन् यहाँ नेपालमा प्रयोग हुने, होइन? कति भाषा छन् यहाँ प्रयोग हुने? एक भाषा र अर्को भाषाको बिचमा के तालमेल छ? कसरी यहाँ हाम्रो संस्कृत भाषाले सबै भाषालाई शब्द सापटी पनि दिएको छ, सबै भाषा शब्द सापटी पनि दिएको छ, छैन? गुरुङ भाषा, मगर भाषा सबैसँग छ, तामाङ भाषा, नेवारी भाषामा त अब अधिकांश शब्द संस्कृतमै छन्, नेपाली भाषा 85% संस्कृतका छन्। यस्तो एउटा नेपाली पहिचानको र अब अरू भाषा के महत्त्व छ, तामाङ भाषाको के महत्त्व छ त हाम्रो नेपालमा? त्यो कुरा बताउनु पर्यो नि। त्यो नेपालमा पढ्ने ग्रेजुएटले कालीगण्डकीको बारे थाहा पाएको छैन अहिलेसम्म। संसारमा एउटा यो मात्रै नदी हो कालीगण्डकी, जसले चाहिँ विश्वका मन्दिरमा आफ्नो चाहिँ शिला लगाएर देवता बनाएर पूजा गराउनु क्षमता राख्छ। यो नेपालको ग्रेजुएटले जान्नु पर्दैन। न्युरोन यसरी विश्वमा गएर अङ्ग्रेजले के त्यो उसको बाइबल कण्ठ पार्ने यहाँ सोध्न आएको हो, नेपाली संस्कृति सोध्न आउँछ, हामी बाइबल बुझाउन थाल्यौँ पाठ। कालीगण्डकीको बारे बुझाउन भाइ, हाम्रो कोशीमा जुन गायत्री बन्यो, विश्वका हिन्दूहरूले, अमेरिका, उत्तर अमेरिकाको, दक्षिण अमेरिकाको हिन्दूले कहाँको गायत्री जप्छ? नेपालको हाम्रो कोशीको विश्वामित्र ऋषिले देखेको गायत्री जप त छ। त्यो कुरा हामी किन भन्न सक्दैनौँ अहिले? त्यो नेपालको शिक्षामा चाहिने हो कि होइन? तर यो कुरा भनेर भन्यो हो भने बरु एउटा साइन्सको डिन थियो है, उसले मेरो चाहिँ गरेर मैले नोट अफ डिसेन्ट लेखेको थिएँ त्यो उसमा। अब सबैले हो मन्त्रीज्यूले भन्नुभयो अब यो नोट अफ डिसेन्ट लेख्ने गरेकै छैन, सिद्धियो।
अब यस्तै भयो। त्यसैले प्रयास नगरेको होइन, प्रयास सफल नभएको। र हामी जस्तो म चाहिँ के भने, हुन त स्वामीजीको अगाडि भन्नु पनि अलि अप्ठ्यारो, मलाई कुनै पद प्रतिष्ठा सम्मान पद केही पनि चाहिएको छैन, पैसा, मलाई यसैको लागि बाँच्नु, जति बाँच्छु यसै बाँच्ने। र अरू कुरा स्वामीजीले भन्छ, अरू हजुरलाई हजुरहरूको मनमा, सबैको मनमा छ, नेपालीको मनमा अहिले त झन् भयो, तर के भने हामी बोल्न अलिकति सङ्कोच गरिरहेको छौँ है। हामीले बोल्न पनि सङ्कोच गर्नु, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो जातीयता, हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रिय अखण्डताको बारेमा किन हामीले खुलेर अब पनि नबोले कहिले बोल्ने, बोल्नु पर्यो भन्ने चाहिँ हाम्रो छ। अब त्यसैको एउटा कडी नै भने पनि हुन्छ हाम्रो लिङ्गपुराण अथवा हाम्रो यो अनुष्ठान। धन्यवाद। अब केही
सबैभन्दा हामीहरूको राष्ट्रिय स्तरमा कमी कमजोरी के आइरहेको छ भनेर भन्दा शिक्षा नीति जति र शिक्षामा लगानी जति बाहिर विदेशको भयो।
अलिक बढी
बाहिर विदेशको नीति अनुसार हो भनेर भने खालि अङ्ग्रेजीको लागि मात्रै भयो। हाम्रो मौलिकता वेद, हाम्रो साहित्य, साहित्य त जीवनको ज्योति हो। हामी अहिले पनि भन्दैछौँ हाम्रो संस्कारभित्र पञ्चप्राण किन छन्, पञ्चगाँस हामी किन खाँदैछौँ, पञ्चकव्यको विधान किन छ, पञ्चतन्मात्राको विधान किन छ गायत्रीभित्र। त्यो मात्रै नभएर पञ्चामृत पनि भन्छौँ। हरेक चिज पाँच पाँचवटा प्रयोग गर्ने पञ्चतत्त्वका आधारमा, पाँचवटा प्राणका आधारमा, पञ्चदेवको आधारमा हाम्रो मौलिकता वेद, वेदले पाँचवटा देवता किन मान्यो? जलका देवता, पृथ्वीका देवता, तेज तत्त्वका देवता, वायु तत्त्वका देवता, आकाश तत्त्वका देवताले पाँचवटा देवता हामीले अहिले पनि मौलिकता वेदको आधारमा मानिराखेका छौँ। ती देवता परे विष्णु, गायत्री देवी, शिव, गणेश, सूर्य, यी पाँच देवता हाम्रा अभिन्न शरीरका अङ्ग देवता हुन्। त्यही चिज यो गुरुकुल माध्यमले सिकाउने हो। हाम्रो मौलिकताको वास्तविकता रहस्य जीवनदेखि लिएर यस लोकमा सुख सम्पत्ति, दिव्यगति, परत्रमा दिव्यगतिसम्म प्राप्त गर्ने आधारशिला हाम्रो गुरुकुल हो। सबैको भावनाबाट गुरुकुलको जति हामी पल्लवित पोषित बनाएर लिएर जान सक्छौँ, हाम्रा भावी पिँढीले नैतिक शिक्षा पनि तब मात्रै पाउँछन्, तब मात्रै ती भावी पिँढी चाहिँ कुशल नागरिक बनेर हामीहरूलाई यो मार्गदर्शन चाहिँ अब तिनीहरूले दिन सक्छन्। हामीलाई यसैले गुरुकुल चाहियो।
स्वामीजी कुराहरू हजुरले कुरा छोटो गरौँ अनि हिँडौँ।
कसरी पुराण हुन्छ के हुन्छ भन्ने बारेमा अलिक।